उई त हो नि।
बच्चादेखि बुढासम्म कसैले गर्छ मजाक, सानो मान्छे ठुलो हुन्छ भ्रष्टाचारी चलाख। चोर फटाहा गाउँभित्र नेता भन्छ चुप लाग, भैँसी किन्दा पाडो सित्तैमा हुन्छ दिमाग खराब। छिमेकीको घरभित्र मासु पाक्यो फेरि अर्को तनाव, एउटा आउँछ खुट्टा तान्छ जसो गरे पनि राम्रो गर्न खोज्दा आखिरीमा।
उई त हो नि।
बाटुली, के गर्दैछस्?
के गर्ने र, खेत रोप्दा रोप्दै खुट्टा पुरै हिलाले खाएर यहाँ हम्किँदै बस्दै गरिछु नि, के गर्ने र?
पूजा गर्न जाँदिनस् कि साउनको व्रत बस्ती छैनस्?
ओहो, साउन लागिसक्यो र भने? मैले त अझै असारै छ भन्दै थिएँ।
होइन, कुन दुनियाँमा छस्? यहाँ साउन लागेर गाउँदेखि मान्छेसम्म हरियाली भइसक्यो।
साउन लागिसक्यो र भने? मैले त अझै प्यालै देखेको छु त।
ल हेर, उहाँ मन्दिरमा घन्टी बजाइसके, तैँले अझै प्यालै प्यालै भनेर बस। ल हिँड छिटो।
जान त हुन्थ्यो नि, तर कसका लागि व्रत बस्ने हो? कसको उमेर बढाइदिने हो मैले? लौ भन त तैँले बरु।
साउनमा पूजा गर्नु त हाम्रो पहिलेदेखिको परम्परा पनि हो, अनि साउन महिना धर्मको निम्ति एकदमै राम्रो महिना पनि हो। त्यसैले साउनमा व्रत बस, पूजा गर्न हिँड, अनि एउटा राम्रो शिवजी जस्तै श्रीमानको आगमन होस् भनेर पनि भगवानसँग पुकार। त्यति गरे त तेरो पनि इच्छा पुरा होला नि।
ए हो, शिवजी जस्तो पो पाइने हो श्रीमान? ओहो, शिवजी जस्तो पाइने भए त व्रत बस्छु नि, तर के गर्ने, मसँग हरिया साडी पनि छैन।
कति रहेछ यो? ओहो नि, भित्र बहिनीको साडी त होला नि तेरो नभए पनि, जा न त्यही भए पनि लगाएर आइज।
त्यसको भएर के गर्नु, दराजभित्र चापी लाएर राख्छ।
होइन, दिदी बहिनीको पानी बार बार छ कि कसो?
त्यही भन्नु पर्यो अब। पोहोर त्यसैको साडी लाएर म पूजा गर्न गएको, मान्छेको अगाडि टन्नै मान्छे थिए, मेरो साडी लाएर गएकी फुरुक्क लाएर खोल खोल भनेर कम त बेइज्जत गरी मेरो। त्यसको साडी लाउन भन्दा त नलाएकी बेस।
त्यसो भए के गर्छस् त बाटुली?
के गर्नु चम्पु, ल तैँले जुक्ति लगाइदिन पर्यो।
त्यस्ता जुक्ति सुक्ति म लाउँदिन है। अस्तिको 2 लाखको काम अझै मिलेको छैन, मबाट यस्तो काम हुँदैन अब।
त्यस्तो नगर्न चम्पु, तँ त मेरो मुटुको टुकुरा होस् नि, जसरी भए नि जुक्ति त तैँले चाहिँ लगाइदिन पर्यो नि।
तेरो फेरि यही बानी छ, जसरी भए पनि मेरो मन पगालिहाल्छ। आफूलाई फेरि मन्दिर जाँदा साथी पनि चाहियो, दोधारमा पारिस् तैँले त।
लौ न चम्पु, पूजा गर्न त जानै पर्यो, यसो जुक्ति लगाइदिइहाल्नु पर्यो क्या छिटो छिटो।
आहा, कस्ती राम्री देखिएकी तँ त।
ए हो र, यति हरियाली भएर व्रत बसेपछि त मैले पक्कै पनि त शिवजी जस्तो श्रीमान पाउँछु होला नि त है।
हेत्तेरिका, पूजा गरेपछि शिवजी, गणेश, हनुमान तेरो लागि सबै पाउँछस्। बरु पूजा गर्न ढिलो भइसक्यो, छिटो हिँड।
पाल्पादेखि बसाइ सरेर त यो तराईमा आइयो। अब यो ठाउँमा कस्ता कस्ता मान्छे बस्छन्, के कस्तो हुन्छ हेरौँ। छोरी, यता आऊ त।
हजुर आमा, किन बोलाउनु भयो?
जाऊ न बा, एक कप चिया बनाएर लिएर आऊ, मलाई त मिठो एक कप चिया खान मन लाग्यो।
हे, कति खानुहुन्छ यो आमाले चिया? धेरै नखानुस् त, ग्यास्ट्रिक हुन्छ।
चिया त खान पर्यो नि, ग्यास्ट्रिक भयो औषधि गरौला। जाऊ जाऊ, एक कप चिया बनाएर लिएर आऊ।
कति गर्ने हो र औषधि? पोहोरका नि त्यत्रा औषधि छन्। हे, बनाउँदिनँ म त चिया स्या।
ल हेर, एक कप मिठो चिया बनाउन छोरी भनेको त फन्केर पो जान्छु त। कम्ता दुःख दिएछ यसले मलाई। एउटा कुटुम्ब पाउन भए झ्याइँ झ्याइँ बिहा गरेर पठाइदिन्थे, मलाई आनन्द त हुन्थ्यो। हैरान पारी भनेको पनि केही टेर्दिने, के गर्ने हो?
नमस्कार लाउरेनी आमा।
नमस्कार नानी, कताबाट हो त नि आज हाम्रो घरमा?
कताबाट हुनु नि, लाउरेनी आमा आउनुभएछ भनेर भेट्न आएको।
ए, भेट्न पो आइछौ, बस बाबु। अनि नानी, नानीको पार घर कता पर्यो होला?
आमा, मेरो घर त पार बागलुङ हो नि, हजुरको कता पर्यो नि?
मेरो घर त नानी पाल्पा हो नि, झिगामारा। 2 दिन भयो म बसाइ सरेर यहाँ आएको।
ए आमा, बसाइ सरेर आएको 2 दिन पो भयो। अनि आमा, घरमा को को हुनुहुन्छ त नि?
को को हुने नानी, छोरी र म छौँ।
छोरी पनि छन् र? म त देख्दिनँ त।
कहाँ देख्नु, घरमा एकछिन होइन बस्ने। नानीलाई चिया पिउन मन लाग्यो होला, म बुढीले सक्दिनँ पकाउन।
त्यही त आमा, कहाँ बस्छन् र आजकलका केटाकेटी घरमा?
घर बस्नु त टाढाको कुरो हो नानी, भनेको त केही टेर्दिने।
टेर्ला नि बिस्तारै।
के हो के हो नानी, चिया पिउन नपाए पनि पानी त पिउन्।
चम्पु, हेर त, मलाई त कस्तो लाज जस्तो लागेछ। सबैले हरियो साडी लाछन्, आफ्नो पनि पात बेरेर।
ए छोड्दे के, केही हुन्न। कहाँ अरूको हेर्ने हो र, आफ्नो हेर्ने हो त। कस्तो राम्री देखिएकी छस्। यो त झन् अर्ग्यानिक पो हो त। सबैले आफ्नो साडी छोडेर तेरै साडी हेरेका छन्। नआत्तिन।
होइन, यिनी बुढा कहाँ गए? बिहानदेखि अत्तो पत्तो छैन त।
छ्या, कति कडा हो, कहाँको हो यो?
कहाँको हुनु नि? सालझन्डीको हो के, सालझन्डीको प्योर कोदोको।
झन् कडा छ त।
तँलाई मैले जस्तो पा त्यस्तै फिलाउँछु। यो त प्योर कोदोको हो नि, जन तन पाइयो हेर। बल्ल तल्ल मैले लुकाएर ल्याएको नि केटा।
त्यही त नि, अब एक दुई सिसीले नहुने। अब कोदोको ल्याइछस्, ठिक गरिस्। भ्याइस् कि भ्याइनस्? मेरो त भ्याइयो त। थप त थप। कसको फोन आयो फेरि? हेलो।
होइन, कता हो बुढा तिमी?
म मिटिङमा छु बुढी।
साँच्चै मिटिङमा हो कि अन्तै हो?
साँच्चीकै मिटिङमा हो के, तिमीलाई पनि म ढाँट्छु र?
ल ल, ठिक छ। घर कतिखेर आउने हो?
आइहाल्छु नि, मिटिङ सकिने बित्तिकै आउँछु। घर नआएर म कहाँ जाम त?
अनि सुन्नु त, म व्रत बसेकी छु, बाहिर माछा मासु केही खाने होइन है आज।
खान्न बुढी, केही खान्न, तिमी टेन्सनै नमान न।
हुन्छ, भरे चाँडै घर आउनु है, खुट्टाको जल पनि खानु छ।
म आइहाल्छु बुढी, म आएपछि खुट्टाको, हातको, जहाँको पानी खाने खाउले, म आउँछु। अहिले म मिटिङमा छु, अहिले राख्दे है त फोन।
ल ल, चाँडै आउनु है।
ओ केटा, बुढीले त फोन गरेर जल खाने भन्छे। अब हामी यस्तो खाएर यस्तो भइयो, के हो गर्ने?
खै बुढी तेरो हो, जल खायो नि मुत खायो नि, मलाई बाल मतलब छु मतलब।
त्यसो नभन्न साथी, तँ त मेरो जुट्टी साथी होस् नि, त्यसैमाथि आइडियाको त मास्टर नि। साथी, के आइडिया लगा न।
हेर, अरूलाई त मैले आइडिया लगाउँदिनँ, तँ मेरो एकदम मिल्ने साथी, आइडिया लगाइहाल्छु नि। आइडिया त मसँग हेर 101 छन्, बरु हिँड्छौँ।
जानु। ए खाल्टो हो क्या हो? यता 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 हो कि यता हो? ए म त पसेँ खाल्टोमा।
उईत होनी, उईत होनी।
बल्ल आनन्द भयो, यस्तो राम्रो लाग्यो र मलाई। ओहो, नि त तातो चिलायो, तातो चोप लाग्यो, छ्या, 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 छ्या। बल्ल आइसुख भयो।
ल हेर, कस्तो राम्रो देखिएको थियो हरियो साडी, खोलेर भ्याइसकेछ।
खोल्नु परेन। ओहो, यस्तो यो साडी हुन्छ? यो त केराको घारी हो। उसले भयो केराको घारीलाई भनेछ, उसले भयो केराको घारीलाई भनेछ, जम्मै यहाँ चिलाएर चोपै चोप लाएर यहाँ मान्छेलाई चिलाउँदा चिलाउँदाको हैरान छ। तेरो आइडियाले पनि कहाँ कतिको सुख दिन्छ र मलाई? जहिले सुकै दुःख मात्रै दिन्छ।
तँलाई समस्या पर्दा जहिले लौ न मलाई उम्किने आइडिया लगाइदे चम्पु भन्दै बिन्ती बिसाउँछेस्, जहिले तेरो काम निम्तिन्छ अनि फेरि उल्टै मैले दोष लगाउँछेस्।
खुब गतिलो आइडिया दिहस्। कहिले मान्छे ढलाएर पुलिसले कथेर लाने भन्ने पिर, कहिले यस्तो यो केरा गाडी लगाइदिएर मान्छेलाई यहाँ चिलाएर बस्नै खान भएन, लुटो आयो भइसक्यो मान्छेलाई। अब फेरि दबाई हेर्न जानु पर्ने होला।
होइन, लुतो आयो भन्छस् त साउने संक्रान्तिमा लुतो फालिने कि क्या हो?
आज साउनको 15 कटिसक्यो, अझै पनि लुतो फालेर बस्ने हो र? तेरो यो केरा घारीको आइडियाले मलाई लुतो लाग्यो।
नभड्किन बाटुली, तैँले आइडिया मागिस्, मैले आइडिया दिएँ, भड्किन पर्ने कुरै छैन।
हेर चम्पु, अहिलेसम्म त म शान्त छु, फेरि म भड्के भने राम्रो हुन्न नि। रुखको दबाई गर्न लिएर हिँड मलाई।
कस्तो कुरा गर्छस् तैँले? होइन, लुतो आयो भन्दैमा त्यत्रो ठुलो चिन्ता तँलाई औषधि गरेर किन जान पर्यो? बरु घरमा पिठो छैन, पिठो लपक्कै दल न त। यदि पिठो पनि छैन भने बालुवा दल, टक्कै सन्चो हुन्छ। हेर त, मेरो आइडियाले कत्रो काम गर्यो, तँलाई साडीको काम पनि गर्यो, मेरो भैँसी भोगाएको थियो घाँसको काम पनि गर्यो। ल तैँले लुतोको औषधि पिठो अथवा बालुवा दल्दै गर, राम्रोसँग दलेस् है, सकेसम्म त बालुवै दल। म चाहिँ भैँसी बोकायो, यो घाँस लिएर जान्छु है। धन्न मेरो आइडियाले चाहिँ काम गर्यो, उता बाटुलीलाई साडीको काम गर्यो, यता मेरो भैँसीलाई घाँस पनि भयो। एक तिर दुई निशाना भनेको यही होला।
यतिका समय भइसक्यो, अझै पनि आइनन् त। होइन, कहाँ गए यिनी?
कहाँ जानु नि, यहीँ त छौँ नि होइन मित्र? अनि हाम्रो घर जाने बाटो यही हो।
है, एक वर्ष पहिला त यही भयो जस्तो लाग्थ्यो।
जाम के अरे त्यसो भए, जहाँ पुगे पुगेला।
दोस्त, घर त आयो त।
आयो र? म त अझै टाढै छ होला भनेको त आइसकेछ। लियो जा जा, अलि बिस्तारै हिँड, यहाँ खाल्टो छ, फेरि लोल लाग्छ फेरि। खाल्टो खाल्टो हो, कति हल्लेको नहल्लिन, बिस्तारै हिँड्छ।
ए मेरो बुढी, मेरो बुढी, तेरो बुढी
भुँडी, ए भुँडी, भुँडी, ओ मेरी स्विट हार्ट।
ल हेर यो बुढाको ताल, भन्दा भन्दै कुकुरको मुख ढोकेर आयो।
कहाँको कुकुरको मुख पेर आउनु नि, पानी पो पेर आएको होइन साथी?
कहाँको पानी हुनु साथी, गङ्गाजल भन्न, गङ्गाजल।
छ्या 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 छ्या, झन् यो साउनामा जाँड रक्सी माछा मासु नखाऊ है भनेर भनेको झन् अड्डिनै नसक्ने गरी आहान। फुइया तिमीलाई।
तिमीले भने जस्तै गरेको छु मैले, माछा मासु केही खाएको छैन, रक्सी मैले खाएको होइन, रक्सीले मलाई खाएको हो।
झन् त्यति भाती भनेको तिमीलाई साँझ खुट्टाको पानी खानुपर्छ भनेर। के गर्नु, जड्या कोही परेसी।
हेत्तेरिका बुढी, तिमी खुट्टाको पानी खाउली के, टेन्सनै नमान न, म आइहाले त।
आएर के गर्नु, हालत यस्तो छ, खुट्टा समाउने हो कि शरीर समाउने हो?
अब समाउने त तिमीले खुट्टै हो। एकछिन पोख है त। लौ बुढी, यो खुट्टाको झोल खाने हो कि सुप खाने हो कि पोलेर खाने हो कि फ्राई गरेर खाने हो कि? लौ।
छि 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 छि, के गरेको यस्तो? लैजाऊ उता।
ए बुढी, नफाल न, झन् खाउली भनेर ल्याइदिएको, झन् फाल्छिन् यिनले त। कता गयो खै? यसले बरु हामीलाई शीतल हुन्छ है साथी।
हो त साथी।
मारी खानुपर्छ यस्तो चट्ट फ्राई गरेर। जाम बरु उतै जाम।
जाम मारी।
गइन्छ गइन्छ, अब मेरो घर आउनु नि पर्दैन।
घाँस काट्दाखेरि नम्बर त दिनुभएको थियो, फोन लाग्छ कि लाग्दैन कुन्नी, एकचोटि टराई त गर्नु पर्यो त्यही पनि।
आजको गर्मी, बाहिर मात्रै गर्मी भए त हुन्थ्यो, मनमा अझै गर्मी छ। यसो मधेस आएपछि एउटीसँग यसो बोलौँ भनेको भान्जाले कहाँबाट देख्न भ्याएछन् फेरि। त्यति देख्नाले 1000 रुपियाँ चिप्लिहाल्यो नि। हैन? कसको फोन आयो? नयाँ नम्बरबाट आएछ। के नि फटा भान्जाले घर बुढीलाई फोन गरिदिएर बुढीको मोबाइलमा ब्यालेन्स नभएर छिमेकीकोबाट पो गरी कि। ल, उठाउनु त पर्यो। हेलो।
होइन, कति बेर गर्नु भएको यति फोन उठाउन पनि?
ला, साँच्चै हैछ नि, यिनी भान्जाले बित्यास पारे जस्तो छ। झन् त्यत्रो पैसा दिएर पनि भनिदिइहालेछन् नि। एक्कासी फोनको तौल बढेर आयो। अब म बुढो मान्छे, बल्ल बल्ल उठाएको नि।
छ्या, हजुर त कस्तो, मलाई चिन्नु भएन? म बाटुली। अस्ति घाँस काट्दाखेरि भेट भएको थियो नि त।
ए बाटुली पो, म त कस्तो डराएको नि। अनि सन्चै छौ? भन न, के कामले सम्झ्यौ?
कामले भन्दा पनि मलाई त कस्तो भेट्न मन लाग्थ्यो।
ए भेट्न मन लाग्यो? मलाई पनि कस्तो भेटौँ भेटौँ भएको थियो। ल, म स्यालको गतिमा दौडेर तुरुन्तै आइपुगेँ। भान्जा छैन नि, यही बेलामा भाग्नु पर्यो। ओहो, त्यसरी भेट्न बोलाएपछि रित्तो हात त के जानु, केही न केही त लैदिएर जानु पर्ने हो। के चाहिँ लैदिने होला?
खोइ त, यत्रो बेर गरिसक्यौ, किन नआउने हुन् र?
ल बाटुली, म आएँ।
या, कति बेर गर्नु भएको त्यहीँबाट आउनु पनि?
ए आउँदै थिएँ नि। अब बर्खाको बेला, अब बाटो कस्तो छ, यस्तो बेलामा चाहिँ लडेँ भने त यो बुढेसकालको हड्डी जोडिन फेरि गाह्रै पर्छ नि।
ठिक्क पार्न त कति जान्नु भएको है। अनि मलाई भेट्न आउँदा रित्तो हात आउनु भएको, मलाई केही ल्याइदिनु भएन?
लाटी, किन नल्याइदिनु नि? आफ्नी प्यारी मान्छेलाई भेट्न आउँदा पनि कोही रित्तो हात आउँछ? ल आँखा चिम्मो गर त, आज म तिम्रो लागि के ल्याइदिएको छु।
किन आँखा बन्द गर्ने फेरि?
गर न गर, प्लिज, आँखा बन्द गर न, सरप्राइज छ कि तिम्रो लागि।
हो र? ल ल।
चिटिङ गर्न पाइन्न है। ल अब खोला।
आहा, चुरा, मेहेन्दी, मेरो लागि हो यो?
हो त, तिम्रै लागि त हो। यो जाबो त के हो र? तिमी हुन्छ मात्रै भन न, तिम्रा लागि त ज्यान दिन पनि तयार छु।
चुरा त ठिकै हो, म आफै पनि लाउँछु। यो मेहेन्दी चाहिँ कसरी लाउने हो?
खै ल्याऊ, म लगाइदिन्छु, म छु त।
अनि हजुर छोरा मान्छेलाई मेहेन्दी लाउन आउँछ र भने?
मैले पहाडमा पनि थुप्रै जनाको मेहेन्दी लगाइदिन्थेँ कि, ओहो कति राम्रो लगाइदिनु भयो भन्थे।
मलाई आउँछ नि। खै ल्याऊ हात। आहा, यी नरम हातमा मेहेन्दी लाउँदा कति राम्रो देखिएला झन्।
होइन, कति साह्रो अल्छी लागेको। यो चरक्क घाम, त्यसमाथि यो टिन तातेर भक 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 यस्तो गर्मी छ। यो गर्मीमा लस्सी खान पाए, ओहो आहा, कति आनन्द आउँथ्यो होला। ए मामा, मामा, भयो त अब। मलाई घर बस भनेर आफू चाहिँ कुकुर डुले जस्तो डुल्छन्। अम्ताका छन् यिनी मामा। कहाँ गए मेरो मामा? अत्तो पत्तो छैन त।
के छ उत्तर तेरो हल्ली चल्ली?
के हुनु नि हल्ली चल्ली तुफान दाजु, ठिकै छ। बरु हजुर चाहिँ कता हिँडेको?
कहाँ हिँड्नु नि, बाटोमा हिँडिरहेथे, तेरो मामालाई बाटुलीसँग मस्किँदै गरेको देखे। के हो कुरो?
होइन, के भन्नुहुन्छ? कहाँ मस्के मेरा मामा?
कहाँ हुनु नि, तेरो मामा बाटुलीको घरमा हातमा मेहेन्दी लाउँदै बसेछन्। चालामाला ठिक छैन है, सुधार तेरो मामालाई।
ए, यिनी मेरो मामा जिन्नेको बोका जस्तै हो। आज यिनलाई खसी नपारी छोड्दिनँ म।
जा जा केटा, खसी पारेर आइज। हुन त तँ कसाई होस्, गर्छ केटोले।
आहा नि, होइन, कति राम्रो लगाइदिनु भएको, कस्तो देखिएछ ल हेर्नुहोस् त।
कस्तो सुहाएको तिमीलाई यो मेहेन्दी। तिम्रो हातको गाढा मेहेन्दी जस्तै तिम्रो जीवनमा बस्न पाए।
कस्तो हजुर पनि, साँच्चै भन्नु न, कस्तो देखिया छ, राम्रोसँग हेरेर भन्नु त।
राम्रो देखिएछ, राम्रो। एकापट्टि लामो लौका जस्तो र अर्कोपट्टि डल्ले फर्सी जस्तो। यो हातको मेहेन्दी भन्दा नि तपाईँ दुईटाको जोडी चाहिँ असाध्यै राम्रो।
एउटा आउँछ खुट्टा तान्छ, जसो गरे पनि राम्रो गर्न खोज्दा आखिरीमा।
उइत होनी।